बालेनजी सुन्नुहोस्, अहिलेको यो मुभमेन्टमा सबैभन्दा घातक पात्र नै बालेनजी हो। बालेनजीलाई मैले यो आरोप लगाएको होइन, प्रमाणित गरिदिन्छु म।
प्रमाणित गर्नुहोस् न, आरोप लगाएर मात्रै भएन नि साधनजी।
प्रमाणित म गर्छु, म प्रमाणित गरिदिन्छु। कसरी प्रमाणित हुन्छ भने बालेनजीले यत्रो यो मुभमेन्टमा आफ्नो पात्रलाई मन्त्री बनाए, आफ्नो पात्रहरूलाई, त्यो पात्र को मन्त्री बन्ने र को मान्छे मन्त्री प्रधानमन्त्री नबन्ने भन्ने क्षमता राख्ने बालेनजीले पोलिटिकल एजेन्डालाई स्थापित गर्न लागि किन चाहिँ ऊ स्ट्यान्ड दिएन? सरकारले एउटा निर्णय गरेर अगाडि बढिसकेको छ, त्यो अवस्थालाई स्वीकार्न पर्यो। तर त्यसका पछाडिका केही तथ्य र प्रक्रियाहरू छ नि त, त्यो प्रक्रियालाई पनि त स्वीकार्न पर्यो। सुन्नुहोस्, अहिले
चुनावमा नयाँ पुराना सबै चोर हुन् भने जस्तै बालेन शाहले भने जस्तै नयाँ पुराना पार्टीहरू बढारिने अवस्था हुन्छ।
अनि बालेनजी व्यक्तिहरूले यस्तो हुन्छ, फेसबुकमा स्ट्याटस लेख्नु र राजनीतिको सत्तामा आउनु फरक कुरा हो क्या यो सन्दीपजी। बालेनजीहरूलाई के छ भन्दाखेरि फेसबुकको स्ट्याटसको आधारमा चाहिँ सिङ्गो पार्टी बन्छ भन्ने लागेको छ।
तपाईँहरू पनि स्ट्याटस नै लेख्नुहुन्छ नि होइन? रविजी पनि स्ट्याटस।
हामी पनि स्ट्याटस मात्र होइन, हामी सङ्गठनमा जोडेर आएका शक्ति हो, सङ्गठित शक्तिको रूपमा विकास भइसकेका छौँ। तपाईँले भनेको हो, सामाजिक सञ्जालले नै एउटा प्रभाव बनाएर जन्मेको पार्टी हो, त्यसमा दुई मत छैन, स्वीकार छौँ होइन।
बालेन शाहकै चाहिँ लोकप्रियतालाई देखेर तपाईँको पार्टी सभापति रविजीले पार्टी खोल्नु भएको चर्चा त्यस बखत पनि चलेकै हो।
बालेनजीको लोकप्रियताको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको होइन, यो कुरामा चाहिँ क्लियर हुनु पऱ्यो।
स्वतन्त्र सांसदहरूको जित,
त्यो त बिल्कुल होइन। त्यो कहाँ उहाँहरू स्वतन्त्र एउटा व्यक्तिको कुरा चाहिँ कहाँ सिङ्गो पार्टी गठन गर्ने भए फरक कुरा हो नि।
अब तपाईँ आफै यो आन्दोलनमा सहभागी हुनुभयो होइन भने जेनजी आन्दोलनमा देखियो नि तपाईँलाई।
जे जे आन्दोलन देशै आम जनताले चाहिँ सहयोग गरेको हो नि, हामीले मात्रै किन
अब त्यो भावना अनुसार अहिले काम भइरहेको छैन त, भएन।
काम भएन भएन। अहिलेको जेनजी पुस्ताको माग के थियो? कमसेकम
संविधान नै संशोधन खारेज गर्नुपर्ने माग थियो,
खारेज गर्ने भने त थिँदै थिएन जेनजी पुस्ता।
प्रदेश खारेज गर्नुपर्छ भनेका थिए जेनजीहरूले।
पर्खनु, म दुई तिनवटा कुरा भन्छु तपाईँलाई। पहिलो जेनजी मुभमेन्टको माग दुईवटा मात्र थियो खास भन्नुपर्दाखेरि, तपाईँलाई अलिकति पृष्ठभूमि पनि बताउँ। जेनजी मुभमेन्ट के थियो भनेको असङ्गठित मुभमेन्ट थियो, जहाँ नेतृत्व थिएन, मात्र दुईवटा विचार थियो, दुईवटा चाहिँ एजेन्डा थियो। सामाजिक सञ्जाललाई ब्यान गरेको त्यसलाई चाहिँ निष्क्रिय गर्नु पर्यो र भ्रष्टाचारको अन्त्य गर्नु। नेपो किड्स बेबीको ट्रेन्ड चल्यो हो। केही सोसियल मिडिया इन्फ्लुएन्सरहरूले के गरे, मुभमेन्ट चलाए, अनलाइन सोसियल मिडियामा मुभमेन्ट चलाए, होइन मुख्यतः टिकटकमा चलाए।
टिकटकमा चलायो।
भनेपछि त्यो माग के थियो त भन्दा त्यो दुईवटा माग थियो, भ्रष्टाचारको अन्त्य नेपो किड्सको विरुद्धमा र अर्को कुरा सोसियल मिडिया ब्यान गरेको विरुद्धमा। यो दुईवटा मात्र माग थियो। र त्यो सोसियल मिडिया इन्फ्लुएन्सरहरूले के गरे, डिमान्ड गरे, कसरी इन्फ्लुएन्स गरे भन्दाखेरि we all are leader but we don't have specific leader in this movement भनेर त्यो मुभमेन्टलाई उत्सर्गमा लग्न सफल भए। आम सामाजिक सञ्जालमा अभ्यस्त हुने युवा पुस्ताहरू के गरे भन्दाखेरि विचलित भए, होइन एकपटक चाहिँ सडकमा जानुपर्छ अब, होइन यो विषयमा भ्रष्टाचारको विरुद्धमा र सोसियल मिडियाका ब्यान गरेको विरुद्धमा भनेर लागे युवाहरू। 2-3 दिनभित्र क्याम्पेन चल्यो, त्यसले चाहिँ व्यापक रूप प्राप्त गर्यो। प्राप्त गरिसकेपछि के भयो भन्दाखेरि 23 गतेको घटना भयो, आम युवाहरू सडकमा आए। भनेपछि 23 गतेको दिनमा जसरी चाहिँ सरकारले जुन दमन गर्यो, जुन नरसंहार गर्यो, त्यसका विरुद्धमा 24 गतेको घटना भएको हो। 24 गते के भयो भन्दाखेरि 23 गते आम युवाहरूको मात्र एउटा खालको हस्तक्षेप थियो। त्यो हस्तक्षेपका विरुद्धमा सरकारले चाहिँ के गर्यो, दमन गर्यो, नरसंहारै गर्यो। त्यो नरसंहारका विरुद्धमा 24 गते के गर्यो, आम जनताहरू उठे र त्यसको प्रतिवाद गर्यो, होइन। भनेको मतलब यो घटनासम्म आइपुग्दाखेरि जेनजी पुस्ताले उठाएका माग त त्यति मात्रै थियो नि त, तर पछिल्लो चरणमा आइपुग्दाखेरि के गर्यो, अब यहाँ सबै भेस्टेड जेनजीहरू चाहिँ के गरे, कोही काङ्ग्रेसबाट आएका थिए, कोही एमालेबाट आएका थिए, कोही माओवादीबाट आएको थिए, कोही राप्रपाहरूबाट आएको थिए, कोही केही विभिन्न चाहिँ भेस्टेड इन्ट्रेस्ट बोकेका शक्तिहरू लागि परे। जेनजी त जेनजी नै हुन्, तर जेनजी भन्दैमा चाहिँ सबैको विचार सामूहिक विचार हुँदैन नि त, किन जेनजी मुभमेन्ट नै असङ्गठित मुभमेन्ट थियो नि त। सङ्गठित मुभमेन्ट भएको भए त्यसका निश्चित विचार र नेतृत्व हुन्थ्यो। त्यस कारण त्यो निश्चित विचार र नेतृत्व नभएको कारणले गर्दा त्यो मुभमेन्ट पनि के भन्थ्यो, शान्तिपूर्ण हुन सकेन। किनभने त्यहाँ भेस्टेड इन्ट्रेस्ट, त्यहाँ विभिन्न चाहिँ भिजिलान्तीहरू छिरे होलान् अथवा चाहिँ भेस्टेड इन्ट्रेस्टहरूले चाहिँ त्यो सङ्गठित शक्तिहरू नै त्यसमा लागेर त्यसलाई डाइभर्ट गर्ने प्रयास गरियो होला, भएको त्यो थियो नि त। त्यस कारण त्यहाँबाट यहाँ आइपुग्दाखेरि अनि अहिले के देख्यो भन्दाखेरि जेनजी पुस्ताको मुभमेन्टको केही लिडर भनेर भन्ने केही पात्रहरू जो छन् नि अहिले, अब हामीले सोच्ने विषय यहाँनिर हो, जो जेनजी पुस्ताको लिडर भनेर आएका केही पात्रहरू छन् कि साँच्चीकै तिनीहरू जेनजी पुस्ताको साँच्चीकै लिडर हुन् त?
प्रश्न गरौँ न एकचोटि, हो कि होइन भनेर, होइन?
तपाईँसँगै हिँडेका साथीभाइहरू हुनुहुन्छ, तपाईँकै 10 वर्ष अगाडिदेखिको अभियानका साथीभाइहरू जोडिनु भएको छ।
त्यही त मैले भन्दैछु, साथीहरू हुनुहुन्छ, मैले नजोडेको भनेकै छैन। तर त्यो मुभमेन्ट त मैले अघि पनि भनिहालेँ, त्यो मुभमेन्ट त ती साथीहरूले पनि हिजो त I am the leader भनेर हिँडेको होइन नि त, we all are leader भनेर हिँडेको थिए के।
होइन।
भनेको मतलब मैले त्यस कारण त असङ्गठित मुभमेन्ट थियो भनेर भने नि। अनि त्यो असङ्गठित मुभमेन्टलाई के गर्न डाइभर्ट गर्न खोजियो, हामी यसको चाहिँ लिडर हो भनेर भनियो, केही पात्रलाई स्थापित गराइयो। अनि त्यो पात्रहरूले के गरिदिए भन्दाखेरि जेनजी मुभमेन्टमा त्यत्रो शहादत प्राप्त, राप र तापमा त्यत्रो आन्दोलन भयो, त्यत्रो शहादत प्राप्त गरे युवाहरूले, तर त्यसको उपलब्धि के भयो भन्दाखेरि मात्र चाहिँ सरकारको व्यक्ति फेर्ने, पात्र फेर्ने मात्र काम भयो कि।
सुशीला कार्की आइसक्नु भयो नि प्रधानमन्त्रीको रूपमा,
त्यही त भन्दैछु, के भयो त परिवर्तन के भयो?
विभिन्न किसिमका निर्णयहरू भएका छन्।
निर्णय त यी निर्णयहरू त भइरहन्छन् नि, स्वाभाविक कुरा निर्णय त हुन्छन्। तर यो भनिरहँदाखेरि मैले उहाँहरूले चाहिँ मैले आक्षेप लगाउन खोजेको होइन, मैले भन्नु खोजेको कुरा कहाँ भने पोलिटिक्स जेनजीले उठाएको, जेनजी सुन्नु न,
तपाईँले भन्न खोज्नुभएको जेनजीहरूले माग उठाएका नरसंहार गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही।
कारवाही गर्नु केपी शर्मा ओलीलाई मात्रै होइन, तत्कालीन मन्त्री परिषदलाई नै कारवाही गर्नुपर्छ। किन त्यो सबै मन्त्री परिषदको जिम्मेवारी हुनुपर्छ। त्यो अपराध, त्यो नरसंहारको मतियारहरू यी सबै त्यति बेलाको तत्कालीन समयको पूर्ण मन्त्री परिषद नै हो, एउटा कुरा। अर्को कुरा के भन्छ, पोलिटिकल एजेन्डाको कुरा गर्दै गर्दाखेरि आम जेनजीहरूले चाहिँ त्यो मुभमेन्टमा एजेन्डा उठाए पनि नउठाए पनि जेनजीहरू के चाहन्थे, प्रत्यक्ष डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर चाहन्थे।
हो हो हो, मुख्य माग त्यो थियो।
मुख यो थियो नि त, सडकमा उर्ल्यो, मुभमेन्ट त्यत्रो भयो, मुभमेन्टले पुराना सरकारहरूलाई हायलकायल बनायो, सरकारहरूलाई हायलकायल बनायो। त्यति बेलामा जेनजी पुस्ताका भन्ने लिडरहरू जो पोलिटिकल डिल गर्न गए नि, प्रधान सेनापति र राष्ट्रपतिको समन्वयमा जो अहिले मन्त्री परिषदसम्म गठन गर्यो, अन्तरिम मन्त्री परिषदसम्म गठन गर्न सक्ने त्यो जेनजी पुस्ताको लिडरले त्यो पोलिटिकल एजेन्डा किन छोड्यो भन्ने मूल प्रश्न हो क्या।
सुदन गुरुङको कुरा गर्नुहोस् न, उनी छन् नि त अहिले फ्रन्ट लाइनमा।
त्यो पात्रको कुरा छोडिदिनु न, होइन, त्यो पात्रको कुरै छोड्नु न, त्यहाँ धेरै पात्रहरू छन्, त्यो पात्रको कुरै नगरौँ न, जो जो देखिएका पात्रहरू छन् ती साथीहरूले किन छोडे त? जेनजीको प्रतिनिधि भएपछि जेनजीहरूको माग किन सम्बोधन गरेन? त्यति बेलामा चाहिँ सिङ्गो राज्य सत्ताको सबै संरचनाहरू, सेना, प्रहरी, होइन, अदालतदेखि लिएर सबै संरचना, प्रशासन, प्रशासकहरू सबै हायलकायल भएको अवस्था थियो नि त, कमजोर बनेको स्थिति थियो। त्यो पक्न होइन, संविधानलाई पनि निष्क्रिय बनाउन सक्ने अवस्था त्यो जेनजी मुभमेन्ट थियो नि त।
संविधानै नरहेको अवस्था बन्यो,
त्यो जेनजी मुभमेन्टको लिडरहरूले त्यहाँ घात गरिदिए। यो घात भन्छु म, घुसपेट होइन, घात गरिदिए, हाइजेक मात्र होइन, घात गरिदिए के।
घुसपेट भयो, हाइज्याक भयो।
घात गरिदिइसकेपछि के भयो भन्दाखेरि पोलिटिकल नेगोसिएसन हुन सकेन, राजनीतिक सहमति गर्न सकेनन्, होइन, र युथहरूले चाहेको कुराहरू त्यहाँ पुरा हुन सकेन। फल परिणामस्वरूप के भयो, राज्यको अङ्गहरूमध्येको तिनवटा अङ्गमध्येको कार्यपालिकाको एउटा संरचना सरकार मात्र परिवर्तन भयो, अरू के परिवर्तन भयो? प्रश्न यहाँनिर गरौँ न।
अब 21 गतेको चुनावपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा त्यसपछि उठ्छ भनेर अहिले भनिएको छ नि त।
त्यसपछि उठ्यो त्यो परिकल्पना कुरा हो, त्यो हाइपोथेसिस कुरा हो त्यो। किनभने अहिलेको संरचनामा कुनै पनि, अहिलेको संरचना कुनै पनि कसैको बहुमत आउनेवाला छैन यही संसदीय व्यवस्थामा, होइन।
काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू
काङ्ग्रेस, एमाले, माओवादी पुराना परम्परागत शक्तिहरू के छन्, सङ्गठित शक्ति छन्, अनि त्यो चुनावमा आउने यही सङ्गठित शक्ति हो। किनभने अघि मैले तपाईँले भन्नु बालेनजी लगायतका जो असङ्गठित शक्ति बाहिर देखेका पात्रहरू छ नि, जबसम्म एक ठाउँमा आउँदैनन्, सङ्गठित शक्तिको रूपमा आउँदैन, तबसम्म केही हुनेवाला छैन।
नयाँ शक्तिहरू एक ठाउँमा हुनु पर्यो।
त्यस कारणले गर्दा मैले के भने वैकल्पिक सङ्गठित शक्ति निर्माणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको छ, त्यो पार्टीमा आउनु पर्यो सबैजना, त्यो सङ्गठित शक्तिमा आउनु पर्यो सबै साथीहरू, अनि मात्र हस्तक्षेप गर्न सकिन्छ। होइन भने सबैले आफ्नो चाहिँ रोटी सेक्न थालेपछि कहाँबाट हुन्छ?
अब अहिले प्रधानमन्त्री हुनुभएका पात्रहरू हेर्नुहोस्, महावीर पुन, ओमप्रकाश अर्याल, होइन, अब विभिन्न स्वास्थ्य मन्त्रीको पनि विवादका कुराहरू आइरहेको छ। जगदीश खरेल सूचना तथा सञ्चार मन्त्री बन्नुभयो एकैपटक। अनि यता समता फाउन्डेसनसँग सम्बन्धित डाक्टर परियार पनि कृषि मन्त्री बन्नुभयो, होइन। सबैको लिङ्क चाहिँ बारबरा फाउन्डेसन, युएसएडसँग रहेको पछिल्लो तथ्यहरूले जुन देखाइरहेको छ नि, यसले साँच्चीकै भारतीय कुनै मिडियाहरूले भने जस्तो 90 करोड डलर युज भएकै हो त यो सत्ता पलट गर्नको लागि?
अब यस्तो छ, हेर्नुहोस् है, यो मैले अघि पनि भनिहालेँ, किनभने यो असङ्गठित मुभमेन्ट हो।
जेनजी मुभमेन्ट असङ्गठित मुभमेन्ट हो। त्यो असङ्गठित मुभमेन्टलाई डाइभर्ट गर्नको लागि सङ्गठित शक्तिहरू त सक्रिय भएको छन् भन्ने कुरा हिजो संसद र सिंहदरबार जल्दै गर्दाखेरिका त्यो परिदृश्य र त्यो परिघटनाहरूले चाहिँ स्पष्ट पारेको छ, होइन? किनभने असङ्गठित मुभमेन्टहरू यिनीहरूसँग इन्ट्रेस्ट हुँदैन, होइन? मुभमेन्ट गर्नुपर्छ भन्ने मात्र हुन्छ, तर त्यहाँ भेस्टेड इन्ट्रेस्ट भएकाहरू त्यो सङ्गठित छन् नि त, ती सङ्गठित शक्तिहरूले डाइभर्ट गरिदिए भनेपछि उनीहरूको आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि त्यो ढङ्गबाट अगाडि बढेको देखिन्छ।
हो।
हेर्नुहोस्,
उनीहरू के कुन उद्देश्य पुरा गर्न खोजिरहेका छन् यतिखेर?
नेपालको राष्ट्रिय राजनीतिलाई अस्थिर बनाउनै लागिरहेको छ भन्ने कुरा देखियो नि त, होइन? तर नि त्यो मुभमेन्टले पोलिटिकल्ली एजेन्डा वाइज रूपमा एउटा खालको नेपाललाई विकास, समृद्धि, सुशासन, होइन, एउटा बाटोमा लाने हो भने त त्यहाँ त पोलिटिकल नेगोसिएसन गर्न सक्ने अवस्था थियो नि त।
जुन किसिमले यो जेनजी आन्दोलन भयो, प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाइसकेको अवस्था छ, महावीर पुन लगायत व्यक्तिहरू मन्त्री बन्नुभएको छ। अब यो पछिल्लो मन्त्रीमण्डल हेर्दाखेरि चाहिँ यसका मन्त्रीमण्डलका सदस्य प्राय सदस्यहरू चाहिँ बारबरा फाउन्डेसन, युएसएडसँग सम्बन्धित तथ्यहरू चाहिँ यतिखेर आम सञ्चार मिडियामा पनि आइरहेको अवस्था छ। यसले साँच्चीकै भारतीय मिडियाहरूले पनि दाबी गरिरहेको अवस्था छ। रसियन सरकारी मुखपत्रले त यो अमेरिकाको पपेट गभर्मेन्ट बन्दैछ भनेर त्यो आन्दोलन ताका नै भनेको अवस्था थियो। साँच्चीकै भारतीय केही मिडियाले भने जस्तै 90 करोड डलर यो सत्ता पलट गर्नको लागि चाहिँ आएको अवस्था हो त? यो खेलोमेलो भएको अवस्था हो सर?
होइन, अब यो यस्तो हुन्छ, अब यो इन्टरनेसनल पोलिटिकल माफियाहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ हेर्नुहोस्, होइन? चाहे अमेरिकाको होला, रुसको होला, चिनको होला, भारतको होला, हुनसक्छन्, आफ्नो आफ्नो भेस्टेड इन्ट्रेस्ट हुन्छ। तर त्यो पोलिटिकल माफियाहरूले के गर्छन् भने नेपालको पोलिटिक्सलाई पनि एउटा खालको अस्थिर बनाउने र आफ्नो मातहतका मान्छेहरू ल्याउने प्रयास त जियो पोलिटिक्समा हुन्छ, स्वाभाविक कुरा हो। किनभने जियो पोलिटिक्समा हुने नै त्यही हो, किनभने आफ्नो फेभरको हुन्छ कि हुँदैन, आफ्नो फेभरको भयो भने त्यो गभर्मेन्ट ठिक छ, आफ्नो फेभरको भएन भने त्यो गभर्मेन्टलाई ढाल्ने नै हो।
हो।
यो जियो पोलिटिक्सको एउटा रणनीति नै हो यो, होइन?
अमेरिका हाबी भएको हो यति बेला नेपाली राजनीतिमा?
अब तर अब तपाईँले यो अहिले तपाईँले भनिरहँदाखेरि यो कुरा चाहिँ के छ भने कसको हाबी भयो भन्ने कुरा त अहिले हामीले तत्काल सतहमा देखेका छैनौँ, केही दिनभित्र देख्छ। किनभने यो सरकारका अबको निर्णयहरू, सरकारले अब गर्ने कार्यहरू कतातिर ढल्किन्छ र कतातिर मुभ हुन्छ भन्ने कुराले कुन चाहिँ इन्टरनेसनल पोलिटिकल माफियाहरू, कुन चाहिँ जियो पोलिटिकल माफियाहरूबाट चाहिँ सञ्चालित छ भन्ने कुरा बुझिन्छ। अहिलेसम्म त्यस्ता प्रकृतिहरू, त्यस्ता घटनाहरू देखिएको छैन। यद्यपि यो सरकार जुन ढङ्गबाट बनेको छ, मलाई लाग्छ यो सरकार अब त्यो धेरै लामो समय जान्छ जस्तो मलाई लाग्दैन। किन यो सरकार
लामो समय जाँदैन यो सरकार, धरापमा छ यो सरकार। सुशीला कार्की नेतृत्वको सरकार साँच्चीकै धरापमा छ।
एउटा कुरा त के हो भने दुईवटा कुरो छ। एउटा कुरा जेनजी मुभमेन्ट चाहिँ एउटा खालको सङ्गठित शक्ति भइदिएको भए त्यसले पोलिटिकल नेगोसिएसन गर्थ्यो र एउटा ढङ्गबाट लान सक्थ्यो। जेनजी मुभमेन्ट नै असङ्गठित मुभमेन्ट भएको भएर त्यसमा चाहिँ पोलिटिकल लिडिङ गर्ने मान्छेहरू छैन। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि कुनै पनि गभर्मेन्ट, कुनै पनि सत्ता चाहिँ के हुन्छ भने कमजोर हुन्छ। भनेपछि पुरानै सङ्गठित शक्तिहरूले के छ त्यसमा त्यो माथि हाबी हुन्छ, अहिलेको सरकार कमजोर हुन्छ। किनभने संविधान त निष्क्रिय बनाएर बनाएको सरकारी हो, होइन? अनि फेरि के हुन्छ त भने के चाहिँ संविधानै खारेज गर्न सक्ने पक्षमा यो मुभमेन्ट जान सक्नु पर्थ्यो, त्यो पनि परिस्थिति थिएन, सकेन, होइन?
त्यो त गएन।
भने दुईवटा कुरा। अब के हुन्छ त भन्दाखेरि यो सरकारका विरुद्धमा असंवैधानिक सरकारको रूपमा प्रस्तुत गरेर चाहिँ पुराना दलहरू फेरि अदालत जान्छन्। अदालत गइसकेपछि अदालतले हेर्ने त के हो भने संविधान कानुन नै हेर्छ, होइन? अदालतले पनि त्यति बेलामा संविधान र कानुन हेर्दैन, जब चाहिँ आन्दोलनकारीहरू अर्थात् चाहिँ विद्रोही शक्तिहरू चाहिँ सशक्त बलियो भइदिएको भए, विद्रोही शक्ति बलियो भइदिएको भए अदालतले त्यो निर्णय खारेज गर्न सक्दैन थियो, होइन? त्यति एउटा सीमित अवधिभर चाहिँ असङ्गठित शक्तिहरूले चाहिँ राज्य सत्तालाई हायलकायल बनाएर गरिएको सहमति, त्यसपछि त्यो शक्ति के भयो, निष्क्रिय भइदियो।
अब सर्वोच्चले भनेपछि फेरि प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली अथवा शेरबहादुर देउवालाई ल्याउन सक्ने अवस्था, यो सम्भावना चाहिँ बढेर गयो होइन त?
अहिलेको सम्भावना त्यतातिर उन्मुख छ। हेर्नुहोस्, अहिलेको सम्भावना
भनेपछि अब दलका नेताहरू पनि सक्रिय हुन थालिसके, 2-4 दिन हराएका नेताहरू अब राजनीतिक गतिविधिमा फर्किसके होइन, चुनावमै सहभागी हुने कुरा पनि गरिरहँदाखेरि चाहिँ अब साँच्चीकै जेनजीहरूले जुन उद्देश्य राखेर आन्दोलन गरेका थिए त्यो उद्देश्य कहीँ न कतैबाट बाहिर चर्चामा आए जस्तै हाइज्याक भएकै हो भन्नलाई अब अप्ठ्यारो नमान्दा भयो।
दुई मत छैन। कुरो के हो भने अहिले जेनजी मुभमेन्टका लिडरहरू जो भनिएका पात्रहरू छ नि, अब यी साथीहरू चाहिँ कस्तो भने आलाकाँचो छन् क्या, पोलिटिकल्ली आलाकाँचो छन् अनि केही पैसामा बिक्ने खालका छन्। अब अहिलेकै मुद्दा, अहिलेकै सिचुएसनलाई हेर्ने हो भने दुईवटा कुरा देखिन्छ क्या। दुईवटा कुरा के देखिन्छ भने अहिले मुभमेन्ट चाहिँ एउटा ढङ्गबाट चाहिँ उत्कर्षमा पुग्यो मुभमेन्ट, तर त्यो उत्कर्षमा पुग्दै गर्दा त्यसलाई पोलिटिकली सेटलमेन्ट गर्न सकेन। पोलिटिकली सेटलमेन्ट नगर्न सकेपछि के भने पुराना सङ्गठित शक्तिहरू त हाबी हुन्छ होइन। त्यही भएर अब यो अवस्थालाई हेर्ने हो भने चाहिँ अब जटिलतातिर जान्छ हेर्नुहोस्।
तर 72 जनाको ज्यान गएको छ हेर्नुहोस्, गोली डङ डङ छातीमा लागेको छ, टाउकोमा गोली लागेको छ युवाहरूको। घाइतेहरू अझै अस्पतालबाट भनिरहेका छन् हाम्रो माग चाहिँ किन सम्बोधन भएन, कसरी चाहिँ अरू नै नेतृत्वको दाबी गरेर आएर चाहिँ हाम्रो माग अनुसार काम भएन भनिरहँदाखेरि यो विस्फोट त त्यसै भएको होइन नि। जेनजी आन्दोलन 30-35 वर्षदेखि गुम्सेर रहेको पीडा चाहिँ एकैपटक विस्फोट भएको हो नि, फेरि विस्फोट नहोला भन्न सकिन्छ?
हो हो, अब यस्तो छ, यो मैले अघि पनि भनिहालेँ नि, जेनजी पुस्ताको मुभमेन्टको यत्रो चाहिँ शहादत, यत्रो बलिदानीलाई चाहिँ पोलिटिकल्ली एसेस गरेर पोलिटिकल्ली एउटा खालको चाहिँ सम्झौता गरिदिएको भए, पोलिटिकल एजेन्डामा सम्झौता गरिदिएको भए एउटा ढङ्गले जान्थ्यो। अब यो जेनजी पुस्ताका लिडरहरूले चाहिँ त्यो लिडरसिप लिन सकेन। कि अघि पनि मैले भनिहालेँ, प्रधान सेनापति र राष्ट्रपतिलाई नै हायलकायल गरेर चाहिँ यो अहिलेको अन्तरिम सरकार बनाएको हो नि त। त्यति बेलामा चाहिँ प्रधान सेनापति र राष्ट्रपतिलाई राखेर सबै दलका प्रमुखहरूलाई राखेर राष्ट्रिय सहमति गराएर लाइभ गरेर राष्ट्रिय सहमति गरेर दुईटा पोलिटिकल एजेन्डामा सहमति गराइदिएको थियो भने त्यो के भन्छ अहिलेको निर्वाचन प्रक्रियामा सुधार र अर्को कुरा अहिलेको शासकीय प्रक्रियामा सुधार, प्रत्यक्ष इलेक्टेड प्राइम मिनिस्टरमा गइदिएको थियो भने होइन, त्यही संसदलाई पुनर्स्थापना गरेर त्यही संसद चलाएर त्यही संसदले पहिलो बैठकबाट नै संविधान संशोधन गरेर अगाडि बढ्न सक्ने परिस्थिति बनिदिएको थियो भने, त्यो नेगोसिएसन गरिदिएको थियो भने देशमा चाहिँ एउटा खालको चाहिँ फेरि पनि एउटा चाहिँ आशा जगाउन सक्ने अवस्था रहन्थ्यो। तर यही संसदीय चुनावमा त फेरि त्यो आशाको त आशा राख्नु त फेरि क्षीण कमजोर हुँदै गयो त, त्यो आशा बलियो भएन कि।
अब फागुन 21 गते तपाईँहरूको के तयारी चुनावकै हो?
दुईवटा कुरा छ। अब सरकारले घोषणा गरिसकेको छ चुनाव, अब यो सरकारले घोषणा गरेको चुनावलाई हामीले बहिष्कार गरेर जान सक्ने परिस्थिति छैन होइन। हामीले पनि भनिरहेका के छौँ भन्दाखेरि चुनाव छिटोभन्दा छिटो, अब अर्ली चुनावकै कुरा गरिरहेका थियौँ, यो अर्ली चुनावको रूपमा हामीले प्रयोग गरेर जान सक्ने पनि एउटा कुरा अवस्था रह्यो। त्यति मात्र होइन नि त, यो त देशसँगको भाग्य भविष्यसँग जोडिएको विषय भएको कारणले गर्दा चुनाव हुनु मात्रै कुरा होइन, यो संवैधानिक चुनाव हुन जरुरी थियो भन्छु म चाहिँ होइन। यद्यपि हामी चुनावको पनि तयारी छौँ, सङ्गठन निर्माणको तयारीमा पनि छौँ र अब आउने नेपालको राष्ट्रिय राजनीतिमा चुनौतीहरूलाई सामना गर्नको लागि हरेक किसिमले हामी तयार छौँ।
बालेनले पार्टी खोल्ने घोषणा गरिसके नि होइन, तयारी गर्दैछन्। बालेनले पार्टी खोलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के होला धेरैले चिन्ता गरेका छन् क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीको हालत एकदमै राम्रो हुन्छ, मजबुत हुन्छ, सङ्गठित हुन्छ। किनकि बालेनजीलाई म अहिले पनि भन्न चाहन्छु, पार्टी खोल्नु सामान्य कुरो होइन। पार्टीमा त विचारका कुरा हुन्छन्, सिद्धान्तका कुरा हुन्छन्, रणनीतिका, सङ्गठनका कुराहरू हुन्छन् होइन।
त्यो पछि भयो, तपाईँहरूको पनि सुरुमा त थिएन नि पार्टी गठन गर्दै गर्दा।
सुन्नु न, त्यही त भन्दैछु, आजको 3 वर्षसम्म यहाँ आइपुग्दाखेरि त हामीलाई यति गाह्रो भयो, देशैभरि माहौल चल्दाखेरि त, अनि उहाँहरूलाई यो परिस्थितिमा फेरि पार्टी खोल्नु भनेको के हो भने राष्ट्रमाथि अर्को घात गर्नु हो।
तर
बालेनजी सुन्नुहोस्, अहिलेको यो मुभमेन्टमा सबैभन्दा घातक पात्र नै बालेनजी हो। बालेनजीलाई मैले यो आरोप लगाएको होइन, प्रमाणित गरिदिन्छु म।
प्रमाणित गर्नुहोस् न, आरोप लगाएर मात्रै भएन नि साजनजी।
प्रमाणित म गर्छु, म प्रमाणित गरिदिन्छु। कसरी प्रमाणित हुन्छ भने बालेनजीले यत्रो यो मुभमेन्टमा आफ्नो पात्रलाई मन्त्री बनाए, आफ्नो पात्रहरूलाई, त्यो पात्र को मन्त्री बन्ने र को मान्छे मन्त्री प्रधानमन्त्री नबन्ने भन्ने क्षमता राख्ने बालेनजीले पोलिटिकल एजेन्डालाई स्थापित गर्न लागि किन चाहिँ ऊ स्ट्यान्ड दिएन? यो प्रश्न गर्नुपर्छ कि पर्दैन? बालेनजी चाहिँ हिरो हो, सबै कुरा स्वीकार दिनुपर्छ।
उहाँ त हिरो बनेर आउँदै हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ उहाँ।
त्यही त तपाईँ हामीले सुन्नु न, हो त्यो प्रत्यक्ष निर्वाचितको लाइनमा हुनुहुन्थ्यो भने त्यति बेला किन कार्यान्वयन गर्नु भएन, त्यति बेला किन समन्वय गर्नु भएन उहाँले? भनेको मतलब किन उहाँ पनि नेपालको परिवर्तन र विकासमा उहाँ पनि एउटा बाधकको रूपमा स्थापित हुनुभयो कि अहिलेको परिस्थितिले गर्दा।
तर सक्नुहुन्न नि तपाईँहरूले बालेन शाहलाई
बालेनजीलाई सक्ने नसक्ने कुरा पात्र कुरा छ भने त बालेनजीलाई कस्तो कुरा हेर्नुहुन्छ, बालेन त एउटा पात्र हो के, बालेनजी पात्र हो भने पात्र हो, सङ्गठित शक्ति हो र पात्र हो के बालेनजी अहिलेसम्म।
चुनावमा भिड्न सक्नुहुन्छ साजनजी? त्यसैभरि उहाँको हेर्नुहोस् त क्रेज हेर्नुहोस् त, युवाहरू कसरी आए।
क्रेजले हुँदैन सर, राजनीति सङ्गठन भन्ने कुरा के, त्यही त राजनीति भनेको नि त्यो फेसबुकमा लाइक र कमेन्ट आएर हुने होइन क्या।
बालेन शाहको एउटा स्ट्याटसमा हेर्नुहोस् त लाखौँ लाइक आउँछ मिनटभरमै।
फेसबुकको लाइक कमेन्ट सेयरले चाहिँ पार्टी बन्ने भएको थियो भने त्यस्ता चाहिँ मोडलहरू भनौँ, सोसियल मिडियाको मोडलहरू धेरै छन् यहाँ, लाइक कमेन्ट सेयर आउने, देश बनाउन सक्ने लिडर बन्ने हो भने बालेनजीको के लाइक कमेन्ट सेयर आउँछ? त्यस्ता धेरै पात्रहरू छन् यहाँ, होइन? सेलिब्रिटीले चाहिँ पार्टी बन्दैन भन्ने कुरा त देखियो नि त।
रविजीको कुरा गर्नुभयो तपाईँले, तपाईँको
रविजीको मात्र होइन, रविजीले त्यत्रो सङ्घर्ष गर्दाखेरि त पार्टी बनाउन यत्रो चाहिँ मुस्किल परिरहेछ भने अनि बालेनजीलाई अहिलेको अवस्थामा नेसनल पोलिटिक्स यस्तो जटिल सिचुएसनमा चाहिँ उहाँलाई लाग्छ पार्टी बन्छ? तपाईँलाई लाग्छ बालेनजीले चाहिँ पार्टी बनाउन सक्नुहुन्छ?
पार्टी खोल्नुभयो भने उहाँले बहुमत ल्याउने चर्चा छ यतिखेर।
बहुमतको त कुरै छोड्दैन न, पहिला बहुमत ल्याउनु त सङ्गठन चाहियो क्या, सङ्गठित शक्ति चाहियो।
काठमाडौँलाई क्लिन स्विप गर्ने भनेर धेरैले विश्लेषण गरेका छन्।
काठमाडौँमा क्लिनसिप गरेर चाहिँ दुई तिहाई बहुमत आउने भए त किन यता दुःख गर्नु पर्थ्यो र हेर्नुहोस्, होइन? काठमाडौँमा क्लिनसिप गरेर नेपालको आमूल परिवर्तन गर्न सक्ने शक्ति बन्न सक्ने त्यो खालको वातावरण बनिदिएको थियो भने किन यत्रो दुःख गर्नु पर्थ्यो?
त्यही त मैले जोड्न खोजेको नि सर, बालेन शाहले पार्टी खोलेर चुनावमा भिड्दाखेरि सबैभन्दा त्यसको असर पर्ने भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, म तपाईँलाई भन्छु, पक्नु पक्नु म भन्छु, बालेनजीले पार्टी खोल्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही पनि घाटा हुँदैन, देशलाई घाटा हुन्छ, देशलाई घाटा हुन्छ।
इतिहासले त्यही बताउँछ।
यो शब्द यहाँ ख्याल गर्नु होला। बालेनजीले पार्टी खोल्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही घाटा हुँदैन, त्यसले सिङ्गो देश र जनतालाई ठुलो घाटा हुन्छ। कारण के भन्दाखेरि परम्परागत राजनीतिक शक्तिहरू सङ्गठित छन् अनि अहिले वैकल्पिक शक्ति भन्ने शक्तिहरू असङ्गठित र टुटफुट छन्, सङ्गठित छैनन्, एकीकृत छैनन्। भनेपछि के हुन्छ, पुरानै राजनीतिक शक्ति केन्द्रहरूको हाबी हुन्छ। त्यस कारणले गर्दा बालेनजीलाई पनि म विनम्र अनुरोध गर्छु, आउनुहोस् पार्टीमा सहकार्य गरौँ, समन्वय गरौँ र नेपालको आमूल परिवर्तनको लागि एउटा सङ्गठित शक्तिको निर्माणको प्रक्रियामा त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कारणले गर्दा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु हामी। तर तपाईँहरूले
पार्टी खोलेर तपाईँहरूको एकता, कार्यगत एकता हुन सक्दैन।
पार्टी खोलेर नयाँ ढङ्गले अगाडि बढ्ने परिस्थिति जन्मियो भने त्यो तपाईँले जनतामाथि र राष्ट्रमाथि देशमाथि चाहिँ ठुलो घात गरेको ठहर छ। हेर्नुहोस्, त्यो गर्नुहुन्न। सङ्गठित शक्ति वैकल्पिक शक्तिलाई एउटा धारमा अगाडि बढाउनु पर्छ भन्ने हेर्नुहोस्।
अब जस्तो चुनावकै विषयमा हामीले कुराकानी गरिरहँदा अब चुनाव होला नहोला, तपाईँ त हुँदैन भन्ने पक्षमा हुनुहुन्छ,
होइन, गर्नुपर्छ भन्ने पक्षमा हो, तर अहिलेको नेसनल पोलिटिक्सलाई हेर्दाखेरि त्यो हुने सम्भावना चाहिँ कमै देख्छु भन्न खोजेको हो।
तर अब साँच्चीकै पुराना दलहरू नै अगाडि आउँछन् त? काङ्ग्रेस, एमाले, माओवादी नै हो पहिलो दोस्रो तेस्रो पार्टी,
अहिलेको संसदीय चुनावमा काङ्ग्रेस एमाले नै माओवादी आउँछन्।
पहिलो दोस्रो तेस्रो चौथोमा तपाईँहरूको पालो हो।
अहिलेकै अवस्थालाई हेर्ने हो भने रासोपा पनि एउटा ढङ्गबाट सशक्त ढङ्गबाट अगाडि नबढ्ने हो भने, वैकल्पिक शक्ति केन्द्रहरू पनि सशक्त ढङ्गले सङ्गठित शक्तिमा एकीकृत भएर अगाडि नबढ्ने हो भने पुरानै राजनीतिक दलहरूको हाबी हुन्छ। त्यस कारणले गर्दा त मैले भन्दैछु, बालेनजीहरू पनि
त्यसले जेनजीहरूको वास्तविक माग पुरा हुन दिँदैन।
कहाँ हुन दिन्छ त? जेनजीहरूको माग त एउटा ढङ्गले विसर्जन गरिदियो, मागलाई निस्तेज गरिदियो, खारेज गरिदियो यो मुभमेन्टले, यो मुभमेन्टका केही पात्रहरूले, जो जेनजीको लिडर भन्नेहरूले, बालेनजीहरूले, अझ अरूलाई त के भनौँ, बालेनजीहरूले गरिदिए। यो जेनजी मुभमेन्ट त कता थियो? सबै बालेनजीमा केन्द्रित थियो नि त। हिजो बालेनमय बनेको थियो नि त जेनजी मुभमेन्ट, होइन?
हो, बालेनलाई प्रधानमन्त्री
बालेनले चाहेको थियो भने, सुन्नु न, प्रधानमन्त्री पनि बन्न सक्थे उनले, पोलिटिकल साँच्चीकै उनी लिडर थिए भने त्यति बेला चाहिँ पोलिटिकल नेगोसिएसन गरेर राष्ट्रिय सहमति गरेर नेपाललाई चाहिँ एउटा पोलिटिकली नयाँ युगमा लान सक्थे।
बन्न सक्थे।
तर त्यो लगेनन्, त्यो गरेनन्। किन भनेपछि यिनी पनि के हो त भन्दाखेरि कहीँ न कतै कतै न कतैबाट परिचालित छन् भन्ने कुरा यसले प्रमाणित हुन्छ। हामी सबैले छातीमा हात राखेर सोचौँ न, बालेनजीको पर्सनल्ली मैले विरोध गरेको होइन, बालेनजीले यत्रो चाहिँ जेनजी मुभमेन्टलाई जेनजी मुभमेन्टको लिडर मानेको थियो नि त। उहाँले त्यो लिड गरेर त्यसलाई समन्वय गरेर पुराना राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर, त्यसका नेतृत्वलाई एक ठाउँमा ल्याएर, राष्ट्रपति र प्रधान सेनापतिलाई राखेर राष्ट्रिय सहमति गराएर लाइभ गरेर आम जनतालाई लाइभ गरेर त्यसमा हस्ताक्षर गरेर पहिलो संसदमै त्यो संविधान संशोधन गर्न किन सकेनन्? बालेनजीलाई प्रश्न गर्नु पर्दैन हामीले? देवत्वकरण मात्रै गरे हुन्छ? सबैले देवत्वकरण त गरेको थियो नि, लिडर मानेकै, हामीले पनि लिडर मानेको थियौँ, तर उहाँ त्यहाँनिर चुक्नु भयो नि त।
आधा महिना बित्यो सर यो जेनजी आन्दोलन पश्चात, बाँकीको 5.5 महिना कस्तो रहला, के आकलन गर्न सकिन्छ?
होइन, अब आकलन अबको पोलिटिक्स त झन् थप जटिलतातिर जान्छ। हेर्नुहोस्, नेपालको सिङ्गो यो मुभमेन्टले हामीले जे सोचेका थियौँ त्यो ढङ्गबाट यसले चाहिँ उपलब्धि हासिल गर्न सकेन, किनकि यो मुभमेन्टलाई चाहिँ गलत व्यक्तिहरू, गलत पात्रले लिड गरे, त्यसका गलत मान्छेहरूले फाइदा उठाए, होइन? त्यस कारणले गर्दा तर पोलिटिक्स एउटा ढङ्गले अगाडि बढ्नुपर्छ नै, त्यसको लागि नेतृत्व गर्न सङ्गठित शक्ति निर्माणको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ र आम स्वतन्त्र बसेका शक्तिहरूलाई पनि सङ्गठित पुराना भ्रष्टहरूको सङ्गठित शक्तिलाई तोड्नको लागि, वैकल्पिक शक्तिलाई सङ्गठित बनाउन मजबुत बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी बनेर एउटा ढङ्गबाट चाहिँ लाग्नुपर्छ। हेर्नुहोस्, किनकि पुराना दलहरू
तर भ्रष्टहरूलाई त कारबाही हुने भइसक्यो नि होइन?
कहाँ कसले गर्छ त्यो?
उच्चस्तरीय छानबिन आयोग भ्रष्टाचार सम्बन्धी बन्दैछ।
तपाईँलाई विश्वास छ अहिलेको मन्त्री परिषदले जो छानबिन समिति बनाएर एउटा खालको कारवाही गर्ने भनेको छ नि, त्यो कारवाही गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
ओमप्रकाश अर्यालजी गृहमन्त्री हुनुहुन्छ, बालेन शाहको तर्फबाट
होइन, मैले भने व्यक्ति को हुन्छ भने को प्रधानमन्त्री छ मन्त्री छ भन्ने कुराले त्यसले ठुलो अर्थ राख्दैन। उहाँहरूसँग हिम्मत कतिको छ, साहस कतिको छ भन्ने कुरा हो, कतिको इमान्दारिता हुनुहुन्छ, देशभक्ति भावना कतिको छ।
सिआइबीमा हेर्नुहोस् न, मनोज केसीलाई ल्याइसकिएको अवस्था छ।
ठिक छ, त्यो त राम्रै कुरा हो नि, राम्रै कुरा हो, राम्रो गरोस् भन्ने शुभकामना हो होइन। उहाँहरूको नि अब केही दिनभित्र त देखिन्छ त्यो कुराहरू, उहाँहरूले गर्न खोजेको कुरा के हो, उहाँहरूको इन्ट्रेस्ट के हो, त्यो कुरा पनि देखिन्छ। तर मैले भन्नु खोजेको के हो भने भ्रष्ट परम्परागत राजनीतिक शक्ति केन्द्रलाई सिद्ध्याउनको लागि उनीहरू सङ्गठित छन्, त्यसका विरुद्धमा हामीलाई पनि सङ्गठित शक्ति आवश्यक छ अहिलेको यो परिस्थितिमा। त्यो सङ्गठित शक्तिको निर्माणको प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी छ। अनि यो सङ्गठित शक्ति, वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा लागेको शक्तिलाई साथ दिने या पुरानै भ्रष्टहरूको सङ्गठित शक्तिलाई साथ दिने, मूल प्रश्न यहाँनिर हो नि त।
हस्, अन्तिममा पनि छौँ, यतिखेर के भन्न चाहनुहुन्छ सर अन्तिममा?
अनि म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, भ्रष्ट पुराना राजनीतिक सङ्गठित शक्तिका विरुद्धमा वैकल्पिक राजनीतिक सङ्गठित शक्ति आवश्यक छ। त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। त्यस कारणले गर्दा टुटेर फुटेर होइन, वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर सहकार्य समन्वय गर्दै अबको दिनमा चाहिँ आमूल परिवर्तनको लागि सहभागी भएर साथ दिनुको निमित्त म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय।
धन्यवाद।